नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नागरिकता विधेयकको विषयमा संसदीय समितिमा सांसदहरूबीच चर्काचर्की। 15 वर्षसम्म नेपाल बसेका विदेशी ज्वाइँलाई नागरिकता दिने सरकारको प्रस्ताव। काङ्ग्रेसद्वारा बाँकेमा नेकपाका युवाहरूले गरेको आक्रमणको भर्सना, दोषीलाई कारबाही गर्न माग, 3 जना पक्राउ परिसकेको गृहमन्त्रीको जवाब। सरकार विरुद्ध खनिएको भन्दै उद्योग मन्त्री यादवले गरे मिडियाको आलोचना, समाचारको विषयमा आफूसँग बार्गेनिङ गरेको दावी। टोकियो ओलम्पिक खेलकुदका बेला गर्मी छल्न जापानमा नक्कली हिउँ पार्न परीक्षण, खेल स्थलमा 300 किलो हिउँ छरियो। र नादेझदा कप खेल्न किर्गिस्तान गएको नेपाली फुटबल टिम स्वदेश फर्कियो, विमानस्थलमा समर्थकले गरे भव्य स्वागत। अब समाचार विस्तारमा। सरकारले 15 वर्षसम्म नेपालमा बसोबास गरे विदेशी ज्वाइँलाई नेपाली नागरिकता दिने प्रस्ताव गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता सम्बन्धी विधेयकमा छलफल भइरहेका बेला गृह मन्त्रालयले यस्तो प्रस्ताव गरेको हो। गृह मन्त्रालयले तयार पारेर पेश गरिएको प्रस्तावमा नेपाली महिला नागरिकसँग बिहे गर्ने विदेशी नागरिक कम्तीमा 15 वर्षसम्म नेपालमा बसोबास गरे ज्वाइँलाई पनि नागरिकता दिन सकिने उल्लेख गरिएको छ। अरू मुलुकको नागरिकता वा त्यो सरहको राष्ट्रियता जनाउने परिचय पत्र लिएको भए त्याग्नुपर्ने, असल चालचलन हुनुपर्ने र नेपाल वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न जान्ने हुनुपर्ने पनि प्रस्तावमा उल्लेख गरिएको छ। समितिको छलफलमा भाग लिँदै गृहमन्त्री रामबहादुर थापाले भारतसँगको खुल्ला सिमानाले दोहोरो नागरिकताको समस्या आएको जवाफ दिनुभयो।
चाहिँ सरकारको कुनै भूमिका हुँदैन। चाहिँ सरकारले आफ्नो धारणा विधेयक ल्याउने जो जिम्मेवारी हो त्यो पुरा गरिसकेको छ र अब यो विधेयकलाई चाहिँ संशोधन, परिमार्जन र सच्याउने काम चाहिँ जनप्रतिनिधि र जनप्रतिनिधि संस्थाहरूको नै हो भन्ने कुरामा हामी स्पष्ट छौँ। र यसमा निश्चय पनि चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने सन्दर्भमा चाहिँ अब सरकारको तर्फबाट फेरि निश्चय पनि सहयोग रहन्छ त्यसमा चाहिँ।
समिति सदस्यहरूले भारतमा 7 वर्ष बसेपछि नागरिकता पाउने व्यवस्था भए पनि नेपालमा आउने बित्तिकै दिने असमान व्यवस्था राखिएको भन्दै असन्तुष्टि जनाएका थिए। गृहमन्त्री थापाले समान बनाउने हो भने पनि समितिले निर्णय गर्न सक्ने बताउनु भएको छ। सरकारले तयार पारेको संशोधन सहितको नागरिकता विधेयकको विषयमा सांसदहरूबीच मत बाँचिँदा संसदीय समितिको बैठक केही समय प्रभावित बनेको छ। शुक्रबारको बैठकमा अधिकांश सदस्यले समितिको छलफल र सुझावका आधारमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले तयार पारेको संशोधन विधेयक प्रतिवेदन अध्ययनका लागि समय पाउनुपर्ने धारणा राखेका थिए। तर सभापति शशि श्रेष्ठले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा संशोधन भएर आएको दफामा छलफल गरी निर्णयमा पुग्न दबाब दिएपछि बैठकमा केही बेर सांसद र सभापतिबीच भनाभनको स्थिति देखा परेको हो।
पढेर हुन्छ, समय चाहिन्छ है, समय चाहिन्छ, त्यसरी हुँदैन।
अधिकांश सांसदहरूले नागरिकता जस्तो संवेदनशील विषय भएकाले
के
5-6 महिना भइसक्यो,
हतारमा निर्णयमा पुग्न नहुने भन्दै एक दिन अध्ययनका लागि समय दिन माग गरेका थिए।
मात्रै हो, होइन होइन होइन, 5 महिना भए एक दिन अब सकियो भन्ने कुरा सित सहमति हुन सक्दैन, एउटै कुरा
6 महिना भइसक्यो मान्यज्यू, सहमति गरेर आउनुहोस् भनेर भनेको। मैले भन्दिनँ, यति गरौँ न, यति गरौँ, त्यसपछि आवश्यक परे के आवश्यक पर्छ त्यो गरौँला नि, गर्दै नगरौँ भन्न त भएन।
होइन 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 होइन, त्यस्तो होइन।
यो प्रतिवेदनलाई अध्ययन गर्नका लागि यसलाई समय दिनुपर्छन्। अहिले नै धारावाइज भन्दै या फाइनल गर्दै जानुभन्दा पनि यसलाई कम्तीमा एकचोटि अध्ययन गर्ने समय समितिले दियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
नागरिकता राष्ट्रियतासितको सम्बन्धित महत्त्वपूर्ण विषय हो। हामीले यसो गर्दाखेरि यो लास्टसम्म पढौँ, सुनौँ, त्यसपछि त्यसैले अध्ययन पुग्यो होइन, आफ्नो उसित मिल्छ भने भयो, मिलेन भने हामी भोलि गरौँ है, हामी सोध्नुपर्छ भन्ने गरेर जाउँ र अनि यसलाई पास गरौँला बल्ल।
बैठकमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका उपसचिव सुभाष भट्टराईले मातृत्व र पितृत्व ठेगाना नलागेका सन्तानलाई प्रदान गरिने र नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशी महिला वा पुरुषलाई उपलब्ध गराइने नागरिकताबारे विधेयकमा गरिएको संशोधन पढेर सुनाएका थिए।
क यस ऐन बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त हुने भएमा सोही बमोजिमको विवरण अद्यावधिक गरी निजको नागरिकता कायम गर्ने। ख यस ऐन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त हुने भएमा निजको नागरिकतालाई अङ्गीकृत नागरिकतामा परिणत गर्ने। ग यस ऐन बमोजिम नेपालको नागरिकता प्राप्त नहुने भएमा निजले पाएको नागरिकता रद्द गर्ने।
वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा संसदको राज्य व्यवस्था समितिमा लामो समयदेखि छलफल हुँदै आइरहेको छ। नेपाली काङ्ग्रेसले जागरण अभियानका क्रममा बिहिबार बाँकेमा सत्तारूढ दल नेकपा समर्थित युवाहरूले गरेको आक्रमणको भर्त्सना गर्दै दोषीलाई कारवाही गर्न माग गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार पत्रकार सम्मेलन गरी प्रवक्ता विश्वप्रकाश शर्माले भविष्यमा यस्तो क्रियाकलाप नदोहोऱ्याउन सरकारलाई चेतावनी दिनुभयो। जागरण अभियानका क्रममा केन्द्रदेखि स्थानीय तहसम्ममा भ्रष्टाचारका घटनालाई उठाउन थालेपछि कम्युनिस्ट पार्टीका कार्यकर्ता तिल मिलाएर आक्रमणमा उत्रिएको उहाँको भनाइ छ।
सभापतिको हात भाँचियो र हाम्रा साथीहरूले चाहिँ त्योभन्दा क्षति हुन सक्ने कुरोलाई छेक्नतर्फ लाग्दै गर्दा ठेलमठेल धक्कामुक्का आदि इत्यादि भयो। र यसरी हामीले चाहिँ जागरण अभियानको क्रममा चाहिँ जे घटना भएको छ त्यसप्रति विमति, आपत्ति, भत्सर्ना गरेका छौँ।
प्रवक्ता शर्माले प्रतिपक्ष दलप्रति सत्ता पक्षका कार्यकर्ताबाट हुने दुर्व्यवहार तथा आक्रमणका घटनाले समग्र मुलुकको राजनीतिप्रति नै जनतामा वितृष्णा फैलिने भन्दै गम्भीर बन्न सरकारलाई सुझाव दिनुभयो। यसैबीच गृहमन्त्री रामबहादुर थापाले बाँके घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको र अन्यको खोजी भइरहेको जानकारी दिनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले यस्तो बताउनु भएको हो।
र यहाँहरूले जो दोषीमाथि कारवाही गर्ने जो माग गर्नुभएको छ, कारवाही पनि भइसकेको छ। 3 जना पक्राउ परिसकेका छन् र अरूलाई खोजी जारी छ चाहिँ। त्यस कारणले जे घटना भयो त्यो दुःखदै घटना हो। यो कुनै त्यस्तो पोलिटिकल नभएर चाहिँ यता नेकपाले काङ्ग्रेसहरू नगरेको हुनाले त्यहाँ केही विषयहरू जुन चाहिँ फेसबुकमा आएको र चाहिँ एउटा चरित्र हत्या गर्ने त्यस्तै चाहिँ घटनालाई लिएर चाहिँ यो घटना भएको देखिन्छ।
बाँकेको खजुरा गाउँपालिका 2 को सीतापुर स्थित नेपाल रेडक्रसको सभाहलमा काङ्ग्रेस राष्ट्रिय जागरण अभियानको कार्यक्रम चलिरहेका बेला युवाहरूको समूह प्रवेश गरी आक्रमण गरेको थियो। यस क्रममा आक्रमण गर्दा जिल्ला सभापति किरण कोइराला घाइते हुनुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले पार्टीको गुटबन्दीको सशक्त प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। महासचिव पौडेलले पार्टीभित्र हुने सबै प्रकारका गुटबन्दी अन्त्य गर्न मुर्दाबादको अभियान सञ्चालन गर्न पनि पार्टीका युवा नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टीको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँमा आज गरेको कार्यक्रममा उहाँले गुट र पार्टी सँगसँगै अघि बढ्न नसक्ने तर्क गर्नुभयो।
हामीले गुटका फुटका ती तिता र अप्रिय सन्दर्भहरूको लामो अनुभव आर्जन गरिसकेका छौँ। गुट आजको आवश्यकता होइन, फुट आजको आवश्यकता होइन, एकता र एकता, एकताबद्ध सङ्गठन र त्यसको प्रभावकारी भूमिका आजको आवश्यकता हो। यो आवश्यकतालाई राष्ट्रिय युवा सङ्घ नेपालले गहिरो गरी आत्मसात गरेको छ, गर्नेछ भनेर म यस अवसरमा विशेष रूपमा आग्रह गर्न चाहन्छु।
महासचिव पौडेलले गुटको हित गर्नेले पार्टीको अहित गर्ने भएकाले पार्टीका हरेक कार्यकर्तालाई गुटगत गतिविधिलाई छाडेर एकताबद्ध सङ्गठन र त्यसको प्रभावकारी परिचालनमा केन्द्रित हुन पनि सचेत गराउनुभयो। गुण्डागर्दीमा संलग्नलाई पक्राउ गर्ने क्रममा प्रहरीले काठमाडौँको गोलढुङ्गाको फुलबारीमा गोली चलाएको छ।
गुण्डागर्दीमा संलग्न भएको आरोपमा खोजी सूचीमा रहेका साजन गुरुङ उर्फ नजोकलाई पक्राउ गर्ने क्रममा प्रहरीले गोली चलाएको हो। विशेष सूचनाको आधारमा पुगेको महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीसँग जम्काभेट भएपछि प्रहरीले 2 राउन्ड गोली फायर गरेको बताइएको छ। गोली लागेका गुरुङलाई उपचारका लागि ट्रामा सेन्टर लगिएको बताइएको छ। धादिङका बासिन्दा गुरुङले निर्माण व्यवसायीसँग रकम वसुल्ने गरेको प्रहरी समक्ष उजुरी परेको थियो। उनले प्रहरी अधिकृतलाई पनि धम्क्याउने गरेको पाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सरकार र आफू विरुद्ध आएका समाचारको विषयलाई लिएर सञ्चार माध्यमप्रति आक्रोश प्रकट गर्नुभएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको 97औं वार्षिक उत्सव समारोहमा मन्त्री यादवले सम्पूर्ण प्रेसप्रति आक्रोश पोख्नु भएको हो। उहाँले पत्रिकाका मालिकहरू व्यापारी पनि भएकाले आफू अनुकूलका समाचार लेखाउने गरेको आरोप लगाउनुभयो। उहाँले कालोबजारी, तस्कर, भ्रष्ट र विगतमा देश लुटेको पैसा मिडियामा लगानी गरेकाहरू नै आफू र सरकार विरुद्ध उत्रिएको आरोप लगाउनुभयो।
मिडियाको पनि चौथो अङ्ग भन्ने, सरकारको चौथो अङ्ग भनेर जहिले पनि प्रतिपक्षमा बस्ने के सरकारको चौथो अङ्ग भन्छ। त्यो नबुझेर हो कि बुझेर हो कोनि? चौथो अङ्ग भनेको त हातमालो गरेर जानुपर्ने हो नि त। सही आलोचना गर्ने, सही कुरोको चाहिँ प्रचार गरिदिने, प्रसार गरिदिने। तर एउटा टेन्डेन्सी के छ भने तपाईँको आक्रामक हुनुपर्छ रे, नभएको कुरा पनि लेखिदिनुपर्छ भन्ने छ क्या।
मन्त्री यादवले मिडियाले समाचार छापेर आफूसँग पैसाको बार्गेनिङ गरेको पनि दावी गर्नुभयो। राज्यको चौथो अङ्ग भन्ने मिडिया सधैँ प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गर्दै उहाँले बार्गेनिङ गर्न खोज्ने प्रति मिडिया म्यानेज गर्न नजान्ने बताउनुभयो। उहाँले जबरजस्ती पत्रिकाहरूले सरकारलाई साल ट्रेनिङको विरोधमा उभ्याउने काम गरिरहेको आरोप समेत लगाउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश र स्थानीय तहका आवश्यक कर्मचारीको व्यवस्था तत्काल गर्न सरकारसँग माग गर्नुभएको छ। मुख्यमन्त्री शाहीले कर्मचारी समायोजनको काम तीनवटै तहमा भए पनि अपुग कर्मचारीलाई पूर्णता दिन सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सङ्घीय सरकारले प्रदेश र स्थानीय तह नभए जस्तो व्यवहार गरिरहेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
सरकार भनेको त म नै हो नि, हामी नै हो भन्ने प्रकारको सोच। त्यस्तै स्थानीय तहले हामीले गरेपछि मात्रै हुन्छ, नत्र भने हुँदैन भन्ने सोच राख्नु भनेको संविधानमा लेखिएको कुराभन्दा फरक ढङ्गले चाहिँ हामीले सोच्नु र त्यो प्रकारको हामीले काम गर्नुले त्यसलाई संविधानको मूल स्पिडलाई पक्र्न सक्दैन। यस्ता मैले सामान्य उदाहरण चाहिँ दिएँ।
मुख्यमन्त्री शाहीले तीनवटै तहको सरकारबीचको सहकार्यमा मात्रै मुलुकलाई सहज ढङ्गले अगाडि बढाउन सकिने बताउनुभयो। काठमाडौँ उपत्यका बाहिर घर भएकाहरूलाई दशैंका बेला सधैँ पिरलो हुन्छ। यसपालि घर कसरी जाने? सरकार र यातायात व्यवसायीले सहज रूपमा सवारी साधनको व्यवस्था गर्ने दावी गरे पनि सर्वसाधारणले हरेक वर्ष शास्ति पाइरहेका हुन्छन्। त्यसैले यसपटकको दशैंमा यातायातमा शास्ति नहुने व्यवसायीको दावी सर्वसाधारणले पत्याउन सकिरहेका छैनन्। एक रिपोर्ट।
दशैं मनाउन राजधानी काठमाडौँबाट गृह जिल्ला फर्किनेहरूका लागि अग्रिम टिकट बुकिङ खोल्ने विषयमा हरेक वर्ष सरकार र यातायात व्यवसायीबीच जुहारी नै चल्छ। यस पटक पनि यस्तै भयो। लामो समयसम्म व्यवसायी र सरकार बीच भाडा वृद्धिको विषयमा वाद विवाद भयो। यद्यपि असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। व्यवसायीले अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरे पनि दशैं मान्न राजधानी छोडेर घर जानुपर्ने सर्वसाधारण ढुक्क भइसकेका छैनन्।
अब सहज त खासै के छैन, त्यस्तै भिडभाड हुन्छ, त्यस धेरै भिडै भएर जानुपर्छ हामीले त्यहाँ।
धेरै गाह्रो छ नि, एक महिना अगाडि खोलेर के गर्नु, गाडी एउटा होइन 10 दर्जन गाडी हुन्छ होइन, त्यसले गर्दाखेरि नै अलिकति प्रब्लम हुन्छ।
दशैंमा गृह जिल्ला फर्किनेहरूको चाप अत्याधिक हुने भएकाले सवारी साधनहरूले अपुग हुने गरेको छ। विगतका वर्षमा दशैंकै लागि भनेर व्यवसायीले सवारी साधन थप्ने गरेका थिए, तर यसपटक भने गाडी थप्ने वा नथप्ने विषयमा व्यवसायीले कुनै निर्णय गरिसकेका छैनन्।
भाडा वृद्धि गर्ने, सडकको अवस्था सुधार गर्नुपर्ने लगायतका माग व्यवसायीले सरकारसँग राखेका छन्।
चाहिँ बसहरू थप्ने क्रम जारी छ, थपिएका छन्। नयाँ बस थपिने, हाम्रा पुराना बस छँदैछन्। त्यसो भन्नाले मैले अघि नै भनिसकेँ तपाईँलाई, दसैँको बेला ठुलो पपुलेसन चाहिँ भ्यालीबाट बाहिर जाने बेला केही कठिनाइ पक्कै पनि हुन्छ, तैपनि हामीले चाहिँ रिसेड्युलिङ गर्नुपर्ने हुन्छ।
यातायात व्यवस्था विभागले भने दशैंअघि भाडा वृद्धि नहुने, बरु दशैंपछि वैज्ञानिक भाडा दर लागू गरी पुरानो भाडा दर समायोजन हुने जानकारी दिएको छ। अहिलेलाई पुरानै भाडा दरमा अग्रिम टिकट बुकिङ खुल्ला गरिएको विभागको भनाइ छ।
यो यसपटक सडकलाई हामीले प्राथमिकता राखेका छौँ। सडक छेद विच्छेद छ, कारण के त बर्सातको कारणले व्यवसायिक को हितको कुरा पनि उठाइदिनुपर्छ। यो विभाग भनेको सरकार भनेको अभिभावक हो। 69 सालदेखिको भाडालाई समायोजन गरेर नलाने।
सरकारले हरेक वर्ष दशैंमा काठमाडौँबाट घर फर्किनेहरूका लागि अग्रिम टिकट बुकिङ खुलाउँदै आएको छ। तर विभागको व्यवस्थापनमा कमजोरी र यातायात व्यवसायको मनपरी भएको कारण यात्रुले शास्ति बेहोर्नु परेका छन्। निर्णय गरेर मात्रै जनताले सुविधा पाउँदैनन्। सरकार र व्यवसायी दशैंमा लाखौं जनतालाई सुरक्षित यात्राका लागि आवश्यक सबै तयारी बेलैमा गर्न जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्न पनि सरकारले सबै क्षेत्रसँगको साझेदारी कार्यक्रममा जोड दिएको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्न महिला तथा युवा उद्यम विकासलाई पनि सरकारले उच्च प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। काठमाडौँमा आज सुरु भएको अन्तर्राष्ट्रिय महिला उद्यमी शिखर सम्मेलनको उद्घाटन गर्दै उहाँले मुलुकको आर्थिक समृद्धिका लागि उद्यम विकास गर्न पर्ने सरकारले सर्वसाधारण नागरिकलाई समेत उद्यम क्षेत्रमा सहभागी गराउन सक्दो पहल गरिरहेको बताउनुभयो।
With you all to see that SDG 9, innovation, entrepreneurship development, industrialization becomes a very driving force of achieving all other SDGs, because there lies the opportunity for job and empowerment of all kinds of people through innovation and industrial development.
अर्थमन्त्री खतिवड़ाले महिलाहरूलाई उद्यमशील बनाउन, उनीहरूलाई जमिनमाथिको स्वामित्व स्थापित गराउन कानुन बनाउने कामलाई पनि तीव्रता दिएको बताउनुभयो। सरकारले सञ्चालनमा ल्याएको चाडपर्व लक्षित सहुलियत पसलमा उपभोक्ताहरूको आकर्षण बढेको छ। गत वर्षभन्दा यस वर्ष उपभोक्ताहरू सहुलियत पसलमा किनमेलका लागि आएको पसल सञ्चालक संस्थाहरूले बताएका छन्। उपभोक्ताहरूले भने सहुलियत पसल कम भएको गुनासो गरेका छन्। एक रिपोर्ट।
यो चहल पहल सरकारले काठमाडौँको रामशाह पथमा भाद्र 23 गतेदेखि सञ्चालनमा ल्याएको चाडपर्व लक्षित सहुलियत पसलको हो। चाडपर्वमा अन्य क्षेत्रका व्यापारीहरूले भन्दा 2-4 रुपैयाँ भए पनि सस्तो पर्ने भएकाले उपभोक्ताहरू सरकारी सहुलियत पसलमा पुग्ने गरेका छन्।
धेरै सामान लाँदा त हो, मेरो चाहिँ यही पर्ने हुनाले प्रायः यतैबाट लान्छु क्या मैले। यहाँ खाद्य संस्थानको बस्छ, चामल पनि त्यहीँको खान्छु मैले, बुझ्नु भएन। अनि मेरो वे अब हिँड्ने वे पर्ने हुनाले 2-4 रुपियाँ बच्यो पनि, अब आफूलाई सजिलो पनि भयो क्या।
सहुलियत पसलमा विगतका वर्षहरूमा भन्दा यसपटक सुरुदेखि नै किनमेल गर्नेहरूको भिडभाड रहेको पसल सञ्चालक संस्थाहरूले जानकारी दिएका छन्।
यस्तो भयो, अन्तभन्दा भिडभाड कम भनेको हाम्रो चामलको र गेडागुडी र एउटा इन्डक्सन मात्र छ। अनि त्यो धेरै मूल्यहरूको छ, अनि एकैचोटि लिन आउनुहुन्छ, अनि त्यो भएर भिडभाड चाहिँ यहाँ कम जस्तो देखिएको मात्रै हो। तर बिक्रीको हिसाबमा हेर्ने भने त फेरि धेरै पनि हुन्छ, नहुने होइन।
गत सालको भन्दा अब यसपालि बिक्री सुरुको दिनदेखि नै बढेको अवस्था छ र अहिले हाम्रो यहाँ एउटा समस्या चाहिँ यहाँहरू मार्फत मैले निवेदन गर्न चाहेँ, उपभोक्ता महानुभावहरू यहाँ खरिद गर्न आउँदाखेरि चाहिँ झोला एउटा आफैले चाहिँ लिएर आइदिनु भयो भने सजिलो हुन्छ। हामी कहाँ यहाँ झोला चाहिँ उपलब्ध छैन र अहिलेको सेल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हिजोभन्दा आज अलिकति सेल्स बढेको अवस्था छ।
यहाँ दैनिक उपभोग्य वस्तुहरू चिनी किलोमा 13 रुपैयाँ, नुनमा 2 रुपैयाँ र चामलमा पनि प्रति किलो 5 देखि 10 रुपैयाँ छुट प्रदान गरिएको छ। सहुलियत पसलमा किनमेल गर्न आउनेहरूलाई चिनी, चामल र नुनमा कोटा निर्धारण गरिएको छ। चिनी र नुन एकजनाले एक पटकमा 6-6 किलोसम्म खरिद गर्न सक्छन् भने चामल 100 किलोसम्म खरिद गर्न सक्छन्। सरकारले सहुलियत पसल सञ्चालन गर्नु राम्रो भए पनि हरेक व्यक्तिलाई पाएक पर्ने स्थानमा सहुलियत पसल सञ्चालन गर्नुपर्ने उपभोक्ताहरूको भनाइ छ।
हजुर, यो चक्रपथ एरियातिर चाहिँ कहीँ पनि छैन होइन। त्यो एरियातिर अब अन्य ठाउँ पनि नहोला होइन, तर त्यो अलि धेरै ठाउँ राखे अलि सुविधा हुन्थ्यो होला।
यसरी राखिदियो भने कम्तीमा मान्छेले अलिकति ऊ पाउँछन् कि जस्तो रिफ्रेस पाउँछन् कि। अब जस्तो घुनसुन लागेको हुन्छ नि त बाहिर, कति नबिकेको हुन्छ, यहाँ त्यो नहोला कि झैँ लाग्छ है, त्यो अरू त थाहा छैन, हेर्दैछु तर नहोला कि भन्नु पर्यो।
सहुलियत पसलमा दुग्ध विकास संस्थान, साल्ट ट्रेडिङ लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र केही निजी कम्पनीहरूले समेत स्टल राखेका छन्। सहुलियत पसलमा चामल, नुन, तेल, चिनी, दाल, घिउ, दही, साबुन, मसला, चिया, इन्डक्सन चुलो लगायतका सामान राखिएको छ। सहुलियत पसलमा झोला उपलब्ध नहुने भएकाले उपभोक्ता आफैले झोला घरबाटै ल्याएर आउनुपर्ने हुन्छ। क्यामेरा पर्सन डिबी मगरका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको।
हिमाली जिल्ला मनाङमा जहाज उड्न थालेको छ। शुक्रबार समिट एयरको जहाज परीक्षणका लागि पोखराबाट उडान गरिएको हो। यसलाई असोज 10 गतेबाट नियमित बनाउने गण्डकी प्रदेश सरकारले बताएको छ। हुम्डे विमानस्थलमा धावन मार्गमा कालो पत्रे भएपछि 6 वर्ष यता नियमित उडान हुन सकेको छैन। सरकारी अस्पतालको सेवा विस्तार गर्न सुदृढीकरणका लागि प्रदेश नम्बर 3 सरकारले 8 जिल्ला अस्पतालका लागि 9 करोड 50 लाख बजेट विनियोजन गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। प्रदेश नम्बर 3 सामाजिक विकास मन्त्रालयले अस्पतालको सेवा विस्तार गरी सुविधा सम्पन्न बनाउने लक्ष्यसहित सो कार्यक्रम सञ्चालन गरेको बताएको छ। निक्षेप सदस्य ब्रोकरहरूले अनाधिकृत रूपमा डिमेट खाता खोलेको भन्दै धितोपत्र बोर्डले सो सम्बन्धमा निरीक्षण गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई निर्देशन दिएको छ। यस्तो प्रकारको कार्य गरेको भेटिएमा धितोपत्र सम्बन्धी ऐन बमोजिम कडा कारबाही हुने पनि बोर्डको भनाइरहेको छ। हाल एक लगानीकर्ताले 2वटासम्म डिमेट खाता खोल्न सक्ने व्यवस्था गरिएको छ। अबदेखि बीमा अभिकर्ताले स्थायी लेखा नम्बर प्यान नलिए कमिसन नपाउने भएका छन्। बजेटमा नै बीमा अभिकर्तालाई प्यान अनिवार्य गरिएकाले सबैलाई प्यानमा जान बीमा समितिले आग्रह गरेको छ। अभिकर्ताले अहिले कमिसनबाट हुने आम्दानीको 15% कर तिर्दै आएका छन्। सिद्धार्थ ब्याङ्कले 10.25% ब्याज दरमा 2083 सालसम्मका लागि 25 लाख कित्ता ऋणपत्र भदौ 26 गते बाँडफाँड गरेको छ। बैंकले 15 लाख कित्ता सर्वसाधारणका लागि र 10 लाख कित्ता व्यक्तिगत सङ्घ संस्थाका लागि ऋणपत्र निष्कासन गरेको थियो। कम्पनीको ऋणपत्र बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ।
टोकियो ओलम्पिक खेलकुदका बेला गर्मी छल्न जापानमा नक्कली हिउँ पार्ने परीक्षण गरिएको छ। सन् 2020 को ओलम्पिक आयोजकहरूले दर्शकहरूलाई गर्मीबाट बचाउन नयाँ प्रविधिको परीक्षण गरिएको हो। सी फरेस्ट वाटरले खेलस्थलको दर्शक दीर्घामा झन्डै 300 किलो नक्कली हिउँ छरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कृत्रिम हिमपातले तापक्रम र आर्द्रता कम गर्न सहयोग गर्छ कि गर्दैन भनेर परीक्षण गरिएको जापानी अधिकारीहरूले बताएका छन्। जुलाईमा टोकियोको तापक्रम 35 डिग्री सेल्सियस पुग्छ, जसले गर्दा आगामी ओलम्पिकमा दर्शकहरूलाई स्वास्थ्य समस्या हुन सक्ने खतरा न्यूनीकरणका लागि प्रयास भइरहेको छ। यो खेलस्थलमा ओलम्पिकका रोइङ र कनोइङका खेलहरू खेलाइने योजना रहेको छ। शुक्रबार टोकियो ओलम्पिक आयोजक समितिले 5 मिनेट नक्कली हिउँ पार्ने परीक्षण गरेको समाचारमा उल्लेख गरिएको छ। नतिजा भने अपेक्षाकृत नभएको अधिकारीहरूले बताएका छन्। तापक्रममा फरक नआए पनि अन्य फाइदा भने भएको उनीहरूको भनाइ छ। सन् 2013मा टोकियोलाई ओलम्पिक आयोजना गर्न जिम्मा दिएपछि जापानले कुहिरो लगाउने मेसिनदेखि छाता टोपीसम्म परीक्षण गरिरहेको छ। अब खेलकुद समाचार।
किर्गिस्तानमा सम्पन्न नादेज्दा कप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोली आज स्वदेश फर्किएको छ। नेपाली टिम आज साँझ 6 बजे नेपाल आइपुगेको हो। बिहिबार भएको फाइनलमा बलियो टिम उज्बेकिस्तानसँग 3-2 गोलान्तरले पराजित हुँदै नेपाल उपविजेतामा सीमित भएको थियो। काराकोली स्थित सेन्ट्रल स्टेडियममा सावित्रा भण्डारीले दुई गोल फर्काए पनि नेपालले इतिहासकै पहिलो उपाधि चुम्नबाट भने चुक्न पुगेको थियो। यसअघि नेपालले साफ च्याम्पियनसिपमा 4 पटक, सागमा 2 पटक र हिरो महिला गोल्ड कपमा 1 पटक फाइनल यात्रा तय गरेको थियो। तर उपाधि जित्नबाट भने नेपाली टिम सधैँ वञ्चित हुँदै आइरहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नागरिकता विधेयकको विषयमा संसदीय समितिमा सांसदहरूबीच चर्काचर्की। 15 वर्षसम्म नेपाल बसेका विदेशी ज्वाइँलाई नागरिकता दिने सरकारको प्रस्ताव। काङ्ग्रेसद्वारा बाँकेमा नेकपाका युवाहरूले गरेको आक्रमणको भर्सना, दोषीलाई कारवाही गर्न माग, 3 जना पक्राउ परिसकेको गृहमन्त्रीको जवाब। सरकार विरुद्ध खनिएको भन्दै उद्योग मन्त्री यादवले गरे मिडियाको आलोचना, समाचारको विषयमा आफूसँग बार्गेनिङ गरेको दावी। टोकियो ओलम्पिक खेलकुदका बेला गर्मी छल्न जापानमा नक्कली हिउँ पार्न परीक्षण, खेल स्थलमा 300 किलो हिउँ छरियो। र नादेजदा कप खेल्न किर्गिस्तान गएको नेपाली फुटबल टिम स्वदेश फिर्ता, विमानस्थलमा समर्थकले गरे भव्य स्वागत। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।